Welcome to our YouTube channel NEB Student. सिम्याटको centre publish भइसकेको छ र त्यसको नोटिस हिजो आयो। हजुरहरू सबैले सिम्याटको आफ्नो सेन्टर चेक गर्नुहोला र त्यहाँ गएर इक्जाम दिनुहोला। बेस्ट विसेस है। आज चाहिँ हामीहरू सिम्याटको सेकेन्ड भिडियो, हिजो चाहिँ हामीहरूले भर्बल एबिलिटीसँग रिलेटेड भिडियोहरू अपलोड गरेको थियौँ भने त्यसको क्वेसन प्याटर्न, कस्तो टाइपको क्वेसन सोध्छ, कुन च्याप्टरबाट कति मार्क्सको आउँछ, टिप्सहरू बारेमा भिडियो बनाएको थियौँ भने आज चाहिँ हामीहरू सिम्याटको लोजिकल रिजनिङको one of the important chapter odd man आउटको बारेमा डिस्कस गर्छौँ है। त्योभन्दा अगाडि हाम्रो यो युट्युब च्यानल एनइबी स्टुडेन्टलाई सब्सक्राइब गर्नुहोला र हजुरहरूसँग के क्वेरी छ बिबिए, बिसिए, बिआइएम, सिम्याटसँग रिलेटेड अथवा कुनै पनि प्रोग्राम, ब्याचलर प्रोग्रामसँग रिलेटेड के क्वेरिजहरू छ अथवा त्यसको स्कोप, च्यालेन्जेस है को बारेमा के कन्फ्युजनहरू छ भने हामीलाई फेसबुक पेज म्यानेजमेन्ट हबमा पनि डाइरेक्टली म्यासेज गर्न सक्नुहुन्छ भने हाम्रो भाइबर पनि छ 9815448113, त्यसमा पनि टेक्स्ट गर्न सक्नुहुन्छ है। अब let's start है। लोजिकल रिजनिङ 25 मार्क्सको सोध्छ, त्यसमध्ये अड म्यान आउट है। इयरली हेर्ने हो भने सामान्य है चाहिँ 5 मार्क्सको सोध्छ, कहिलेकाहीँ भाग्य राम्रो भयो भने चाहिँ 10 मार्क्ससम्मको पनि सोधेको छ है अड म्यान आउट। अब अड म्यान आउट भनेको कस्तो टाइपको हुन्छ भन्दाखेरि चारवटा अप्सनहरू दिएको हुन्छ एबिसिडी भनेर है। चारवटा अप्सनहरू दिएको हुन्छ एबिसिडी भनेर, त्यसमध्ये तिनवटा चाहिँ एकअर्कासँग मिल्दो हुन्छ र एउटा चाहिँ अचकल्टो हुन्छ है। एज फर इक्जाम्पल हेरौँ है, यहाँ एमा ब्याङ्कक छ, बीमा टोकियो छ, सीमा मुम्बई छ, डीमा जकार्ता छ है। अब ब्याङ्कक भनेको थाइल्यान्डको क्यापिटल सिटी, टोकियो भनेको जापानको, सी मुम्बई भनेको त एउटा सिटी हो इन्डियाको, डी जकार्ता भनेको चाहिँ इन्डोनेसियाको क्यापिटल सिटी हो। त्यही भएर यहाँ अड म्यान आउट के भयो, मुम्बई भयो, किनभने बाँकी मुम्बई बाहेक अरू तिनवटा चाहिँ क्यापिटल सिटीहरू हो, मुम्बई चाहिँ होइन, मुम्बई चाहिँ एउटा सिटी मात्र हो इन्डियाको है। एज फर इक्जाम्पल अर्को हेरौँ यहाँ नेपाली इक्जाम्पल हेरौँ, भद्रपुर, थानकोट, सिमीकोट र भरतपुर है। यसमा के हुन्छ भन्दाखेरि भद्रपुर भनेको चाहिँ हेडक्वार्टर हो के झापाको है। सिमीकोट भनेको पनि के हो भन्दाखेरि हुम्लाको के हो, हेडक्वार्टर हो। भरतपुर भनेको त चितवनको हेडक्वार्टर हो। त्यही भएर यहाँ अड म्यान आउट कुन भयो भन्दाखेरि थानकोट, किनभने यो त एउटा सामान्य एउटा ठाउँ मात्र हो नि त, चेकपोस्ट हो है। अब मोडल 1 सकियो। मोडल 1मा के हुन्छ भन्दाखेरि चारवटा मध्ये तिनवटा क्यापिटल सिटी अथवा हेडक्वार्टरहरू दिन सक्छ र एउटा चाहिँ अड म्यान आउट हुन्छ, बाँकी चाहिँ अड म्यान आउट हुन्छ है। Let's go to model 2 है। यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूलाई दिएको चारवटा अप्सनहरूमध्ये तिनवटा मास्कुलिन जेन्डर, एउटा केटी हुनसक्छ भने तिनवटा केटी एउटा केटा हुनसक्छ है। As for example brother, sister, uncle, father. यसमा सिस्टर अड म्यान आउट भयो नि त, सिस्टर अड म्यान आउट भयो किनभने सिस्टर मात्र यहाँ फिमेल हो, अरू सबै के हो, मेल हो है। अब यस्तै गरी हेरौँ है। अब हेरौँ त फादर, मदर, सिस्टर, फ्रेन्ड है यहाँ छ। यसमध्ये चाहिँ फ्रेन्ड चाहिँ अड म्यान आउट हो के, किनभने फादर, मदर, सिस्टर भनेको एउटा फ्यामिलीको मेम्बर हो, ब्लडको रिलेसन हुन्छ भने फ्रेन्ड भनेको ब्लडको रिलेसन हुँदैन है। त्यही भएर यहाँ अड म्यान आउट के भयो, फ्यामिली भयो है। अब let's go to model 3 है। मोडल 3मा के भनेको छ भन्दाखेरि out of given 4 vehicles 3 run by fuel whereas remaining 1 is odd man out है। जस्तै हजुरको के हुन्छ भन्दाखेरि दिएको अप्सनहरूमध्ये तिनवटा चाहिँ के हुन्छ भन्दाखेरि फ्युलले चल्ने र बाँकी एउटा चाहिँ न त्यत्तिकै चल्ने हुनसक्छ है। एज फर इक्जाम्पल हेर्नुहोस् त, यहाँ कार छ एमा, बीमा साइकल छ, सीमा बस छ, डीमा स्कुटर छ। साइकल बाहेक अरू सबैलाई रन हुनको लागि फ्युल चाहिन्छ, साइकललाई चाहिँदैन। त्यही भएर के भयो, साइकल अड म्यान आउट भयो है। अब मोडल 4मा जाऊँ। मोडल 4मा के छ भन्दाखेरि out of 4 numbers 3 numbers may be square cube है। तिनवटा नम्बर स्क्वायर पनि हुनसक्छ, तिनटै नम्बर क्युब पनि हुनसक्छ र बाँकी एउटा चाहिँ अड म्यान आउट हुन्छ है। अब यहाँ हेरौँ है, एमा 729, बीमा 72, सीमा 8, डीमा 64 दिएको छ है। 729 भनेको चाहिँ 9को क्युब हो, 72 भनेको त न त स्क्वायर हो न त क्युब नम्बर हो। सी भनेको चाहिँ के हो भन्दाखेरि 8 भनेको 2को क्युब हो, 64 भनेको के हो, 4को क्युब हो। त्यही भएर यहाँ अड म्यान आउट हाम्रो के भयो भन्दाखेरि 72 भयो, किनभने यो स्क्वायर सरी है, किनभने यो क्युब नम्बर होइन है। यसरी नै गरेको छ। यो इक्जाम्पलहरू अरूहरू हजुर हेर्नु होला, जस्ट म मोडलहरू भनिदिन लागेको छु है। अब कुनै कुनै बेला यति सजिलो सोध्छ कि हजुरहरूलाई दिएको तिनवटा अप्सनहरू अड नम्बर एउटा इभन हुनसक्छ। As for example 295, 381, 252, डीमा 561। यसमा 252 अड म्यान आउट हो किनभने यो अड नम्बर हो। यसरी पनि सोध्छ है। अब हामी मोडल 6मा है, कहिलेकाहीँ हजुरहरूलाई नम्बर दिएर त्यो नम्बरमध्ये चारवटा अप्सनको नम्बरहरूमध्ये तिनवटा चाहिँ एउटा कुनै स्पेसिफिक नम्बरले डिभाइड हुन्छ भने बाँकी एउटा चाहिँ हुँदैन, त्यही नहुनेलाई चाहिँ अड म्यान आउट भनिन्छ। एज फर इक्जाम्पल मोडल 6को हेर्नु त, एमा 15 छ, बीमा 21 छ, सीमा 28 छ, डीमा 24 छ। यसमा 28 बाहेक अल तिनटै है, तिनटै नम्बरलाई 3ले डिभाइड गर्छ, त्यही भएर हाम्रो अड म्यान आउट के हुन्छ, 28 हुन्छ है। अब यता हेर्नुहोस् है, कहिलेकाहीँ हजुरहरूलाई स्क्वायर नम्बर क्युब नम्बर मात्र दिँदैन, स्क्वायर नम्बरमा +1, क्युब नम्बरमा +1 अथवा क्युब नम्बरमा -1, स्क्वायर नम्बरमा -1। As for example 48, 50, 82, 101 दिएछ नि। अब हेर्नुहोस् है, 7को स्क्वायर 49 हो, यहाँ -1 गरेर राखेको छ। 7को स्क्वायर 49 हो, +1 गरेको छ। 9को स्क्वायर 81 हो, +1 गरेको छ। 10को स्क्वायर 100 हो, +1 गरेछ है। त्यही भएर 48 बाहेक सबै अप्सनमा चाहिँ स्क्वायर नम्बरभन्दा एक बेसी छ, त्यही भएर चाहिँ 48 अड म्यान आउट भयो, किनभने 48 भनेको 7को स्क्वायर हो, यसमा चाहिँ एक कम छ, बुझ्नुभयो नि है। अब मोडल 8मा जाऊँ है। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हजुरहरूलाई दिएको अप्सनहरूमध्ये तिनवटा प्राइम नम्बर एउटा कम्पोजिट नम्बर नभए तिनवटा कम्पोजिट नम्बर एउटा प्राइम नम्बर हुनसक्छ। एज फर इक्जाम्पल हेरौँ है, एमा 43, बीमा 53, सीमा 63, डीमा 73 है। सबैमा लास्टमा 3 भए पनि 63 is divided by 3 है। 3 21 जा 63 हुन्छ, त्यही भएर 63 बाहेक अरू सबै प्राइम नम्बर हो, त्यही भएर 63 अड म्यान आउट भयो है, बुझ्नुभयो है। अब मोडल 9मा जाऊँ। कहिलेकाहीँ अड म्यान आउटको क्वेसनहरू चाहिँ के हुन्छ भन्दाखेरि एनिमलमा बेस्ड पनि हुन्छ है। यता हेर्नुहोस् त, अप्सन एमा बफेलो छ, बीमा काउ छ, सीमा गोट छ, डीमा फक्स छ है। यसलाई सी बनाइदिइहालौँ। अब यसमध्ये हेर्नुहोस् त, बफेलो, काउ र गोट घरमा बस्छ, फक्स जङ्गलमा बस्छ, स्याल है। त्यही भएर के भयो, स्याल अड म्यान आउट भयो, किनभने यो मात्र एउटा वाइल्ड एनिमल हो, बाँकी तिनवटा के हो, डोमेस्टिक एनिमल हो भने। अब यता हेर्नु, काउ, स्नेक, डग, फक्स भयो। अब यो सबै यो तिनवटाको स्नेक बाहेक अरू सबैको खुट्टा हुन्छ, स्नेक चाहिँ रेप्टाइल्समा पर्छ, अरू अरू सबै म्यामल हो, यो चाहिँ रेप्टाइल हो है। यसरी पनि सोध्छ। अब क्वेसन नम्बर 10 भनेको एकदमै लोजिकल क्वेसन हो है यो। यता हेर्नुहोस् त, 1, 5th, 7th, 13 है। अब के हुन्छ, 13th भएको भए हामीले 5th, 7th र 13th भएकोले 1 चाहिँ यो एउटा नम्बर भएर यसलाई अड म्यान आउट भन्न सकिन्थ्यो है। तर यो भनेको एकदम इम्पोर्टेन्ट क्वेसन हो। यसमा हामीले के गर्नुपर्छ, स्पेलिङमा ध्यान दिनुपर्छ है। यसमा ओएनई छ, यसमा एफआइएफटिएच छ, यसमा एसइभिइएनटिएच छ, यसमा 13 छ है। अब दुईवटा नम्बर छ, दुईवटा चाहिँ यस्तो छ, त्यही भएर के गर्नु पर्यो भन्दाखेरि हेर्नुहोस् त, फिफ्थमा एफ रिपिटेड छ, सेभेन्थमा ई रिपिटेड छ, 13मा चाहिँ टी र ई रिपिटेड छ है। त्यही भएर ओएनई 1 भनेको यस्तो नम्बर हो जसमा चाहिँ भित्र भएको तिनवटा अल्फाबेट नै डिफर गर्छ के, एकअर्कासँग मिल्दैन। त्यही भएर चाहिँ के भयो, 1 अड म्यान आउट भयो है। यदि यहाँ लास्टमा डीमा 13को सट्टामा 13th हुन्थ्यो भने चाहिँ 1 अड म्यान आउट हुन्थ्यो, त्यतिखेर पनि 1 अड म्यान आउट हुन्थ्यो, किनभने बाँकी सबै फिफ्थ, सेभेन्थ, 13 छ। यो चाहिँ नम्बर, यो चाहिँ पोजिसन भनेको छ है, फिफ्थ भनेको पोजिसन हो नि त। के भयो, यसमा दुईवटा पोजिसन छ, फिफ्थ र सेभेन्थ, दुईवटा चाहिँ नम्बर छ। अब यसमा त एउटा अचकल्टो चाहियो हो नि त, त्यही भएर यसमा चाहिँ अलिक डेप्थमा गएर हेर्नुपर्छ है। Let's go to model number 11 है। कहिलेकाहीँ हजुरहरूको बडीमा बेस्ड भएर पनि क्वेसन सोध्छ के। अब नोज, लेग्स, इयर्स, ह्यान्ड है। अड म्यान आउट चाहिँ नोज हो के, किनभने नोज बाहेक अरू सबै पेयरमा एक्जिस्ट गर्छ। लेग खुट्टा दुईवटा हुन्छ, कान दुईवटा हुन्छ, हात दुईवटा हुन्छ है। अब अर्को नोज, आइज, स्किन र लेग छ, त्यसमध्ये लेग चाहिँ अड म्यान आउट हो, किनभने लेग बाहेक अरू सबै के हो भन्दाखेरि सेन्स अर्गान्स हो नि त है। मोडल 12मा जाऊँ है। कहिलेकाहीँ हजुरहरूलाई दिएको चारवटा वर्डमध्ये तिनवटा सिनोनिम्स एकअर्कासँग मिल्दो अथवा तिनवटा एन्टोनिम्स एकअर्काहरूको एन्टोनिम्स हुनसक्छ भने एउटा चाहिँ अड म्यान आउट हुन्छ। एज फर इक्जाम्पल यहाँ हेर्नुहोस् त, Unique, beautiful, rare, exceptional है। यसमा अड म्यान आउट चाहिँ ब्युटिफुल हो, किनभने ब्युटिफुल भनेको चाहिँ के हो भन्दाखेरि राम्रोलाई जनाएको छ नि त। युनिक, रेयर र एक्सेप्सनल भनेको चाहिँ एकअर्काको सिनोनिम्स हो नि त, त्यही भएर यसमा अड म्यान आउट ब्युटिफुल भयो है। Let's go to next question है। मोडल नम्बर 12 पनि भ्याइयो, मोडल नम्बर 13 है, लास्ट मोडल है। कहिलेकाहीँ हजुरहरूलाई question based on whole and parts है। जस्तै हेर्नुहोस् त, क्यालेन्डर, डेट, डे, मन्थ है। होल एउटा चाहिँ होल हुन्छ, बाँकी चाहिँ त्यसभित्रकै भागहरू हुन्छ। एज फर इक्जाम्पल क्यालेन्डरभित्र डेट पनि हुन्छ, डे पनि हुन्छ, मन्थ पनि हुन्छ नि त। त्यही भएर यो तिनवटा नै क्यालेन्डरको पार्ट भएको कारणले क्यालेन्डर अड म्यान आउट भयो। अब दोस्रोमा हेरौँ, tyre, steering wheel, engine, car है। कारको यो तिनटै कारमा हुने पार्टहरू हो नि त, त्यही भएर कार अड म्यान आउट भयो। अब तेस्रोमा हेरौँ है, हेडिङ, लेटर, बडी, क्लोजिङ है। अब क्लोजिङ, बडी र हेडिङ त लेटरको पार्ट्सहरू हो नि त, त्यही भएर लेटर अड म्यान आउट भयो है। अब लास्टमा म के भन्न चाहन्छु भने हामीले यो अड म्यान आउटको मोडलहरू डिस्कस गऱ्यौँ है। हामीसँग लट्स अफ क्वेसनहरू छ, त्यसको सोल्युसन साथसाथै त्यो अड म्यान आउट किन भयो है, सबै डिस्कस गरेको छ, यहाँ सबै सोल्युसन छ। यो चाहिँ म स्क्रिनसट गरेर हजुरहरूलाई हाम्रो फेसबुक पेज म्यानेजमेन्ट हबमा राखिदिन्छु, हेरेर सल्भ गर्नुहोला। र सिम्याटसँग रिलेटेड केही पनि कन्फ्युजन छ भने प्लिज हामीलाई इनबक्स गर्नुहोला, क्वेसनहरू छ भने पठाउनु होला, हामी सोल्युसन गरेर पठाउँछौँ। र यो भिडियोलाई आफ्नो साथीहरूसँग सेयर गर्नुहोला। Best wishes, have a good day.